सो हाई गाइस, यो चाहिँ दार्जिलिङमा हो। अनि यो चाहिँ मेरो गाउँमा सबैजना मिलेर गाउँको शान्तिको लागि पूजा गराइँदैछ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ फेदाङ्माहरूले पूजा गर्दै एउटा आधा भैँसी केटी लड्छ, ख्याल राख्नु भन्नुहुँदै थियो पूजाको टाइममा। ठिकै यहाँ दिदी चाहिँ आउँदा आउँदै राम्रै लड्नु भयो। अनि कसरी पनि विश्वास नगर्नु है। हुनु त 21st century हो, कतिले विश्वास गर्नु हुँदैन होला, तर अब म बुद्धिस्ट भए तापनि मलाई यस्तो कुरामा चाहिँ धेरै विश्वास लाग्छ है, किनकि अहिलेसम्म मैले देखिआएको कुरा हो। सो हुनु त आफ्नो आफ्नो पर्सपेक्टिभ हो, कसलाई के लाग्छ, कसलाई के लाग्छ है, तर मलाई चाहिँ एकदमै विश्वास लाग्छ यो सबै कुरामा हुन्छ कतिवटा कुरा, किनकि यो पहिलादेखिको बाजे बोजूको टाइमदेखिको भएको कुराहरू हो नि त। अनि कसरी विश्वास पनि नगर्नु है। तपाईँहरूले कतिजनाले अटेन्ड गर्नु भएको छैन, कतिजनालाई परिआएको छैन होला र विश्वास गर्नु हुँदैन, तर मलाई चाहिँ लाग्छ। यहाँ हेर्नुहोस् होला। अनि यति बेला चाहिँ हामी गाउँको सबै मान्छे मिलेर आफ्नो ग्रह दशा काट्दै, नराम्रोलाई मन्साउँदै है, यसरी मन्साइरहेको थियौँ। अनि सबैजना भेला भएर एकजुट भएर लगभग 1 बजी हो यो चाहिँ रातिको। अनि यहाँ काँचो मासुहरू यो मन्साउने कुराहरू मन्साउनु हुँदै थियो। अनि हाम्रो गाउँमा चाहिँ एकदमै मान्छे बेसी सुसाइड भएर, मरेर, हाम फालेर कति वर्षै पछि भएर चाहिँ हामीले यो राखेको हो। यहाँ चाहिँ बत्ती निभाएर मन्साउनु जाँदैछ। सो सर्टमा त म यो भन्नु सक्दिनँ यो सर्ट भिडियोमा। तपाईँहरूले मेरो यो फुल भिडियो र कहानी सुन्नु चाहनुहुन्छ भने चाहिँ यो भिडियो चाहिँ युट्युबमा हुन्छ, please check it out है गाइज। मैले सर्ट्समा चाहिँ भन्नु सकिनँ किनकि धेरै टाइम हुँदैन अनि यो स्टोरीहरू भन्नुलाई अलिकति टाइम पनि लाग्छ। सो यति बेला के हुँदै थियो, कसो हुँदै थियो, I really want to explain exactly, but योमा सकिँदैन। So if you are interested, please तपाईँले मेरो युट्युब च्यानल भिजिट गर्नु सक्नुहुन्छ। Thank you so much, guys.